Hello, namaste. Ways to improve English. Okay, today's topic is ways to improve English. Now, what is said here? Number one, celebrate every success. प्रत्येक सफलताको सेलिब्रेसन हुनुपर्छ। ओके, सेलिब्रेट एभ्री सक्सेस भनेको अङ्ग्रेजी खासमा कसो गरे चाहिँ छिटो इम्प्रुभ होला भन्ने कुराको हो यो आजको भिडियो चाहिँ। र सेलिब्रेट एभ्री सक्सेस भनेको प्रत्येक सफलताको चाहिँ हामीले सेलिब्रेट गर्नुपर्छ अरे इङ्ग्लिस सिक्नलाई। अब यो भन्न खोजेको के हो म बताउँछु। तपाईँले एउटा कुरा सिक्नुभयो इङ्ग्लिसमा भने, जान्नुभयो, सिक्नुभयो र त्यो तपाईँलाई काम लाग्छ डेली कन्भर्सेसनमा अथवा कुनै पनि राइटिङमा है, काम लाग्छ भने तपाईँले त्यो सिके बापत, त्यो जाने बापत खुसियाली मनाउनु पर्यो। कसरी मनाउने? जस्तो एउटा कुरा म भन्छु, म सिकाउँछु एउटा कुरा आज है, त्यो फर्मुला म सिकाउँछु र तपाईँले त्यो जानेपछि सेलिब्रेट गर्नुपर्छ, एकदमै खुसी हुनुपर्छ र त्यो खुसी अरूलाई पनि सुनाउनुपर्छ, रमाइलो गर्नुपर्छ त्यसको बारेमा। त्यति भयो भने बिर्सिँदैन, लामो समय मेमोरीमा रहन्छ र सधैँभरि तपाईँलाई काम लाग्छ। त्यो के हो? ल, एउटा धेरै जे पनि हुन सक्छ, म एउटा कुरा भन्छु। तपाईँले दैनिक बोलचालमा अथवा राइटिङमा एको छु भनेर कतिपल्ट बोल्नुपर्छ, कतिपल्ट लेख्नुपर्छ। जस्तो हजुर सुनेको छु, गएको छु, देखेको छु, ल्याएको छु, किनेको छु, ए मैले दिइसकेको छु, बुक गरेको छु, हजुर पकाएको छु, पकाएको छु। कति कुरामा एको छु हुन्छ। पकाएको छु, गएको छु, खाएको छु, मैले कन्टिनेन्टल कुकको तालिम पनि लिएको छु नि, लिएको छु अरे, फेरि एको छु आयो हो। मैले हजुर मैले एसएलसी पास गरेको छु, मास्टर्स डिग्री गरेको छु, पास गरेको छु, फेरि एको छु आयो। अब यसरी एको छु भन्नु पर्यो, कुनै दिन बोल्नु पर्यो इङ्ग्लिसमा भने आई ह्याभमा भित्री जोडेपछि 100% मिल्छ। मैले पास गरेको छु, I have passed, I have passed SLC, I have passed masters degree, masters degree pass गरेको छु। मैले हजुरको बारेमा सुनेको छु, एको छु आयो। I have लाग्छ लाग्छ, I have heard about you, मैले हजुरलाई चिनेको छु, I have known you, मैले हजुरलाई देखेको छु, फेरि एको छु आयो। केही पनि नल्याउने, कुनै चिन्तै नगर्ने क्या, I have भन्ने भित्री भन्ने। मैले हजुरलाई चिनेको छु, I have known you, खाएको छु, I have eaten, लेखेको छु, I have written. Okay, अनि त्यहाँबाट दिएको छु, I have given, ल्याएको छु, I have taken, बोकेको छु, I have carried, I have carried some noodles, a sleeping bag and my video camera, बोकेको छु। ओके, एको छु भन्ने बित्तिकै I have भित्री जोड्यो भने 100% मिल्दो रहेछ। एउटा कुरा सिकियो इङ्ग्लिसमा आज भनेपछि अब सेलिब्रेट गर्नु पर्यो, सेलिब्रेट गर्नु पर्यो तपाईँले। मलाई अरू कुरामा कन्फ्युज भए पनि यो एको छु भनेको चाहिँ I have भित्री लाग्दो रहेछ, मैले सिकेँ, म जान्ने भएँ भन्ने। किनेको छु भन्नु पर्यो भने I have bought, बेचेको छु I have sold.
मैले काठमाडौँमा एउटा घर किनेको छु। एको छु आयो, I have लगाइदिइहाल्ने। बाइको भित्री बाउट भयो होइन। I have bought a house in Kathmandu. काठमाडौँमा। चिन्ता नगर, मैले माइक्रो रिजर्भ गरेको छु। Don't worry, I have reserved, reserve गरेको छु। I have reserved a microbus. Okay, everything you learn, okay, should be celebrated. Celebrate गर्नुपर्छ। प्रत्येक कुरालाई सेलिब्रेट गर्दै जाने, सिकेको कुरामा खुसी हुँदै जाने। मैले यो एउटा इक्जाम्पल मात्र दिएको छु। एको छु भन्यो भने के हो त? I have भित्री जोड्ने हो। यो इक्जाम्पल मात्र हो। यस्तै कुरा कति सिक्नुहुन्छ तपाईँले? ती सिकेपछि तपाईँले सेलिब्रेसन गरेर खुसी भएर अरूलाई सुनाएर भयो, अझ टी पार्टी भए पनि दिएर मैले यो कुरा सिकेँ भनेर गर्नुभएको छ। त्यो गर्नुभयो भने तपाईँले त्यो सिकेको कुरा सधैँभरि तपाईँसँग रहन्छ। Okay, celebrate every success. Let's see number 2. Make it a long term goal. It भनेको अङ्ग्रेजी सिक्ने कामलाई लङ टर्म गोल बनाउनुहोस् भन्ने बित्तिकै मैले 2 दिन भयो पढ्न थालेको, मलाई बोल्न आएन भनेर हुन्छ। त्यसो भनियो भने के हुन्छ? नर्भस हुन्छ। आफै नर्भस हुने काम मात्र हो। इङ्ग्लिस सिक्ने एउटा लङ टर्म गोल बनाउनु पर्यो। म इङ्ग्लिस सिक्छु, कति महिना लाग्ने हो, म इङ्ग्लिस सिक्छु भनेर सुरु गर्ने। त्यसको लागि पेसन्स, धैर्यता, कन्स्ट्यान्ट प्र्याक्टिस, निरन्तर अभ्यास, अनि can do attitude, म गर्न सक्छु भन्ने भावना। अझ के भन्नुपर्छ अरे भने I know more today than I did yesterday. I am preparing now, I'll succeed one day. हिजोभन्दा आज म अलिक बढी जान्दछु। हिजो जति जान्दथेँ त्योभन्दा आज अलि बढी जान्दछु। अहिले म तयारी गर्दैछु र म एक दिन सफल हुनेछु। यसो भन्यो भने अनि पोजिटिभ हुन्छ माइन्ड। दिनदिनै सिकाइ त कन्फर्मै हुन्छ नि, तर त्यो मान्छेको हेराइमा, मान्छेको सोचाइमा फरक पर्छ त, होइन? ल्याङ्ग्वेज सिकिसकेपछि त जान्ने त हुन्छ, तर अहिले नै चाहियो, हट एन्ड फास्ट, अहिले चाहियो भन्नुभन्दा पनि लङ टर्म गोल बनाउने अनि इङ्ग्लिस सिक्दै जाने हो भने it's sure you can improve your English. Okay, यो नम्बर 2 भयो। 3, accept English is a crazy language. Crazy, यो अलि बौलठी पाराको भाषा हुन्छ भन्ने कुरा स्वीकार गर्ने आफूले। भन्नुको मतलब विवाद नगर्ने, यसो हुँदो रहेछ, ए अँ यसो पो हुँदो रहेछ भन्ने सिक्ने मात्रै, विवादपट्टि नलाग्ने। विवाद भनेको के? जस्तो तपाईँले चाहिँ अब MOUSE माउसको चाहिँ प्लुरल फर्म, धेरै बुझाउने फर्म चाहिँ MICE हुने, अनि HOUSE हाउसको चाहिँ हाइस नहुने, फेरि हाउजिज हुने। कस्तो हो त? माउसको चाहिँ माइस हुने अरे प्लुरल फर्म, हाउसको चाहिँ फेरि HOUSES भनेर हाउजिज हुने अरे। यस्तो भएपछि कहाँ जान्न सकिन्छ त? भन्नपट्टि नलाग्ने। इङ्ग्लिस यस्तै हो, माउसको माइस हुन्छ प्लुरलमा, सरी, हाउसको चाहिँ फेरि हाइस हुँदैन, हाउजिज हुन्छ। ओके, हाउजिज हुन्छ भनेर बुझ्ने। अनि जिओ गो हुन्छ, डिओ चाहिँ फेरि डु हुन्छ। अब जिओ गो हो भने डिओ डो हुनु पर्थ्यो नि त, फेरि डिओ चाहिँ डु हुन्छ, जिओ चाहिँ गो हुन्छ। ओके, जिओ गो हो भने डिओ डो हुनु पर्यो, DO do हुन्छ भने त GO गु हुने भयो नि फेरि, सरी है। यस्तो त्यस्तो कुरामा त्यो कुरालाई स्वीकार गर्ने इङ्ग्लिस हो, यो भाषाको सिस्टम यस्तो छ। DO do हुन्छ, GO चाहिँ गो हुन्छ है भनेर आफू जान्ने हुने हो। जेसुकै होस् एक्सेप्ट गरिदिने, स्वीकार दिने, त्यसको फरक हो त्यो। सरी। अब त्यस्तै गरेर READ read हुन्छ, प्रेजेन्ट फर्ममा रिड हुन्छ, तर मैले कान्तिपुर पढेँ, मैले काठमाडौँ पोस्ट पढेँ भन्नु पर्यो भने I read the Kathmandu Post भनेर हुँदैन। I read the Kathmandu Post भन्यो भने त पढ्छु हुन्छ। I read the Kathmandu Post, read पढेँ, स्पेलिङ READ read नै हुन्छ भिटुमा पनि, तर भन्ने बेलामा चाहिँ प्रेजेन्टमा चाहिँ रिड भन्ने, पास्टमा चाहिँ रेड भन्नु पर्यो, त्यसैलाई स्पेलिङ एउटै हुन्छ। यसरी यसमा केही क्रेजिनेसहरू छ इङ्ग्लिस ल्याङ्ग्वेजमा, but we have to accept it, learn from that. यस्तो पनि हुन्छ भन्ने सिक्ने, छोडिदिइहाल्ने। ओके। अनि TION सन हुन्छ, TION त टिअन हुनुपर्ने जस्तो लाग्छ नि, तर TION सन हुन्छ भनेर जानेपछि, MEN TION mention हुन्छ भनेर जानेपछि NATION देख्ने बित्तिकै नेसन हुन्छ, यो TION सन पनि हुन्छ प्रोनाउन्सिएसन भनिदिने, जान्नेपट्टि लाग्ने, त्यो किन यस्तो भएको त, टिअन किन हुँदैनपट्टि नलाग्ने, एक्सेप्ट गरिदिने। Okay, it's the way of improving English. Now let's see, listen the questions carefully. Conversation मलाई आउँदैन भन्ने, क्वेसन चाहिँ नसुन्ने, क्वेसनमै आन्सर हुन्छ। Okay, question, every question gives hints to the answer. Hints दिन्छ क्वेसनले नै आन्सर के हुन्छ भन्ने त। त्यसकारण क्वेसन राम्ररी सुन्ने, कसैसँग कुरा गर्नु पर्यो भने के क्वेसन भन्दैछ भनेर सुन्ने भनेको क्वेसनमा तपाईँलाई are you भन्ने शब्द सुन्नुभयो भने नि आन्सरमा I am हुन्छ। क्वेसनमा वेयर you सुन्नुभयो भने आन्सरमा I was हुन्छ। क्वेसनै सुनेर त आन्सर निकाल्ने हो। त्यसकारण डेली कन्भर्सेसनमा पनि अर्कोले क्वेसन कसरी सोध्दैछ त्यो कुरा राम्रोसँग केयरफुल्ली सुन्यो भने आन्सर दिन सकिन्छ भन्न खोजेको हो। जस्तै म इक्जाम्पल दिन्छु। Where are you learning English? Where are you learning English भन्यो, are you भन्यो उसले, I am हुन्छ आन्सर। कहाँ सिक्दै हुनुहुन्छ? Where are you learning English? Are you भन्यो क्वेसनमै, मेरो आन्सर I am हुन्छ। I am learning English at कुनै नाम दिने पढिराखेको ठाउँको। ओके, अब where you? Rita, how old were you when you passed SLC? Rita, तिमी एसएलसी पास गर्दा कति वर्षको थियौ? क्वेसन त लामो छ, मलाई उत्तर आउँदैन भन्नुभन्दा अनि क्वेसन कसरी सोध्दैछ सुन्ने। Rita, how old were you when you passed SLC? How old were you? Were you भन्यो क्वेसनमा I was हुन्छ आन्सर मेरो। I was 16 when I passed SLC. म 16 वर्षको थिएँ। ओके, त्यस्तै अब क्वेसनमै did छ भने आन्सर V2 हुन्छ। सबै क्वेसनले नै आन्सरमा गाइड गरिराखेको हुन्छ। तपाईँलाई कसैले सोध्यो when did you pass SLC? क्वेसनमै did भन्यो अनि पास भन्यो। अब मेरो आन्सर V2 हुन्छ भनेको पासको V2 past हुन्छ। When did you pass SLC? SLC कहिले पास गर्नुभयो भन्यो नि, राम्ररी सुन्ने। When did you pass भन्यो, ए did you pass?
I passed SLC in 2016। किन मैले पास्ट बनाएँ त? क्वेसनमै did थियो, त्यही भएर पास्ट बनाएको त हो। क्वेसन राम्ररी सुनेको छ। जस्तै तपाईँले अस्ट्रेलिया जानुभयो, सोध्यो एउटाले, "Hello, when did you come to Australia?" तपाईँ कहिले अस्ट्रेलिया आउनुभयो भनौँ। अब I am in Australia के के भन्ने कि के भन्ने भन्ने भनेर कन्फ्युज हुनुभन्दा उसले के भन्यो? "When did you come? When did you come?" क्वेसनमै did लगाइरहेको छ उसले भने कमको भिटु के हो? Came. I came to Australia last week. म लास्ट विक आएँ। I came बनाइयो किनभने "When did you come" क्वेसनमै did थियो, त्यो कमको भिटु केम हुन्छ, त्यसकारण I came to Australia last week. यसरी क्वेसनले नै हिन्ट्स दिइरहेको हुन्छ। अझ यस नो क्वेसनमा त पुरै हिन्ट्स हुन्छ। जस्तै, "Does Ram play the piano?" रामले पियानो बजाउँछ? "Does Ram play the piano?" भन्यो। Yes, he does. त्यही डजलाई yes, he does. बजाउँदैन भने no, he doesn't. अह, बजाउँदैन। ओके, जस्तै तपाईँलाई केही औषधिहरू किन्न पठाएको थियो, घर आउने बित्तिकै "Did you buy the medicine?" औषधि किन्यौ त भन्दाखेरि "Did you buy the medicine?" भनेपछि उसले "Did you buy" भन्यो, "Yes, I did" त्यति भने पुग्छ। अँ, किने। "Sorry, I didn't." अह, किनिन। अब तपाईँ कुनै जब अप्लाई गर्न जानुभयो, "Okay, have you taken your passport?" तपाईँले तपाईँको पासपोर्ट ल्याउनु भएको छ भन्यो। Have you taken भन्यो। Yes, I have. अँ, ल्याएको छु। No, I haven't. अह, ल्याएको छैन। यसरी क्वेसन राम्रो सुन्ने मान्छेले इङ्ग्लिस बोल्न जान्दो रहेछ। कसले कसले इङ्ग्लिस छिटो इम्प्रुभ गर्ने रहेछ हेरौँ है। जसले चाहिँ इङ्ग्लिसहरू कुनै पनि कुरा सिकेपछि सेलिब्रेट गर्छ, उसले जान्ने रहेछ। यो कुरा जाने भनेर जो अत्यन्त खुसी हुन्छ, त्यो जान्ने हुन्छ अरे। टु, जसले लङ टर्म योजना बनाएर म इङ्ग्लिस सिकेरै छोड्छु भन्छ, निरन्तर रूपमा लागिरहन्छ, अडियो भिजुअल क्लासहरू पनि हेर्दै जान्छ, पुस्तकहरू पढ्छ, प्र्याक्टिस गर्छ, उसले नै इङ्ग्लिस जान्दो रहेछ। तर एक दिन भइसक्यो, खै बोल्न आएन भन्नपट्टि लाग्यो भने हुँदैन, लङ टर्म गोल हुनुपर्छ। अर्को, accept English is a crazy language. English crazy language हो भन्ने कुरा एक्सेप्ट गरेर DO चाहिँ डु हुन्छ, जिओ गो हुन्छ, TION सन हुन्छ, अनि जस्तो माउसको चाहिँ माइस हुन्छ, तर हाउसको हाउजिज हुन्छ, यस्तै हुन्छ इङ्ग्लिसमा। अनि जस्तो अब कसैको चाहिँ पुरुष बुझाउने बनाउनु पर्यो भने अब काउको चाहिँ बुल हुन्छ, अक्स हुन्छ, छुट्टै शब्द हुन्छ। तर गटको बनाउनु पर्यो, बोका बनाउनु पर्यो भने चाहिँ he got बनाउनु पर्छ। भनेपछि त्यसो भए त काउको पनि he cow भन्दा हुनुपर्ने होला, होइन? त्यस्तोपट्टि नलाग्ने। गटको चाहिँ he got हुन्छ, सी गट हुन्छ, बाख्रीलाई बोकाहरू he got भयो, यसरी बनिन्छ he got. Okay, यस्तो यस्तो सिस्टम छ भन्ने, त्यसलाई एक्सेप्ट गरिदिने, सरी, सिक्नपट्टि लाग्ने, त्यसले इङ्ग्लिस छिट्टै इम्प्रुभ गर्न सक्छ अरे। अर्को चाहिँ जसले जो बोल्दैछ कोहीसँग राम्रो क्वेसन सुन्ने मान्छेले चाहिँ उत्तर दिन सक्छ अरे है। यो चाहिँ कन्फर्म हो नि फेरि। जस्तो किन भन्दाखेरि त जस्तो ल प्यासेज पढेर आन्सर लेख्ने ठाउँमा नि क्वेसन त हुन्छ। Why did the farmer अथवा what did the farmer sell to pay his children's fee? What did the farmer sell to pay his children's fee? फार्मरले उसको बच्चाहरूको फी तिर्न के बेच्यो भनेको छ। What did the farmer sell भनेपछि did आयो, सेल आयो। अब क्वेसनमै did आएपछि त्यही सेललाई सोल्ड बनाइदिने हो। The farmer sold लेख्ने अनि के हो त्यो पत्ता लगाएर भन्ने लेख्ने, क्वेसनमै आन्सरलाई हिन्ट्स हुन्छ भन्न खोजेको। Okay, please watch the video and I hope you have been watching other videos too. Don't forget to subscribe, share, like, dislike. Thank you very much. Thank you for watching this video.